Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
जय भगवान गुरु गणेश जी, जय कुमार जी, जय माँ गंगे, जय माँ पार्वती, जय शिवजी, जय माँ लक्ष्मी माता, जय महासरस्वती, जय माँ दुर्गा भवानी जननी माता, अलख निरञ्जन, जय पिता, जय नाट्येश्वर भगवान, जय नाट्येश्वरी माता, पाथीभरा माता, कामाख्या देवी माता, दन्तकाली माता, विजय सुब्बा भगवान, बराह क्षेत्र भगवान, राजा रानी मन्दिर, खाडा देवी माता, क्षमा देवी माता, गेल्मु महाराज, कानपुर काली।
जोगिन्दर भाइ, कहाँ छी?
अरे बाप रे बाप, हमर बाप रे, हमर दीदी आ गेलै, दीदी आ गेलै। जय भगवान, यो भगवानको कृपा छ हजुर।
पान दोकान कही बा, बनिया बा?
अरे दिदी, एक पल्ट हात दिउ, अहाँके हम दर्शन करै छी। बाप रे बाप, तीज के समय में अपन अपन दीदी, चेली बेटी, चेली बेटी हमर पान दुकान में आ देले दीदी, बहुत बहुत।
आ गइल।
देखू त, देखू त। अच्छा दिदी, के है हालचाल कहू त? अरे अरे बाप रे बाप, तीज के टाइम में, तीज के घर आंगन में आइ हमर अपन देश की बेटी, देश की रत्न सुपुत्री हमर पान दुकान में आ देले।
बहुत बढ़िया।
बाप रे बाप, जय भगवान।
धन्यवाद।
हजुरको हालचाल के छ भन्नुहोस्?
सब ठिक छ, तपाईँको के छ?
एकदम ठिक छ दिदी।
तपाईँको पान पसल एकदम चलेछ नि अहिले।
ए, पहिला सबभन्दा पहिला दिदी आउनुभयो। दिदी, तीजको बखतमा आउनुभएछ। हजुरलाई सबभन्दा पहिला एउटा हामी पहिला दर खेलाउँछौँ। आज दिदी नै आउनुहुन्छ भनेर सपना देखेको थिएँ हजुर हामीले। दिदीलाई पहिला हजुर यो हजुर दर लिनुहोस्, यो खिर। ल।
खिर, अनि?
अचार खानुहुन्छ?
अँ, खान्छु।
अच्छा दिदी, दर कस्तो भयो हजुर?
एकदम मिठो। धन्यवाद, धन्यवाद।
धन्यवाद हजुर, पानी लिइबक्छ हजुर। यो साल हजुरको यो के, हे शिववाला गीत छ होइन हजुर?
सुनिदेऊ शिव।
सुनिदेऊ शिव हजुर। अहिले कतिको चाहिँ राम्रो भइरहेछ हजुर?
सुपरहिट भइरहेछ।
सुपरहिट भइरहेछ। एउटा कुरो दिदी, यो तीज आयो कि तीजसँग हाम्रो कोमल दिदीको सामिप्यता, तीज भन्न साथ कोमल दिदी, कोमल दिदी भन्न साथ तीज, यसको कारण के हो दिदी भन्नुहोस् त?
गीतले, गीतले।
गीतले गर्दा।
गीतले अनि मेरो प्रीतले।
प्रीतले हजुर, जनता, प्रीतले हजुर, बस, बस, बस।
गीतमा गाँसिएको प्रीतले।
तर हजुर, यो हेर्नुहोस्, विभिन्न भेलहरूलाई नाघ्दै यो भाइलाई भेट्न आउनु, कुनै भेल त तर्नु परेन नि हजुरले यो माइतीमा आउँदा हजुर?
जति भेल तरे पनि माइती आउने भनेको चाहिँ छोरी चेलीको लागि सबैभन्दा खुसीको कुरा हो।
वाह, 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 जय रामजी की हजुर। अच्छा, हजुर, हजुरलाई दर त खेलाइसकेको छु, अब हजुरलाई पान खेलाउँछु। कुन पान खाउँ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर? कुन पान?
सादा पान।
सादा पान, जय होस्।
मिठा पान, मिठा पान।
जय होस्, जय होस् हजुर। अच्छा दिदी, अब हजुरलाई हामी मिठा पान खेलाउँछु हजुर। यो मिठा पान पनि बन्दै गर्छ। आज माइतीमा आउनुभएको दिदीसँग धेरै गफ पनि गर्छ हजुर, दुःख नमानिदिनु होला।
तीजमा चाहिँ पान खानु पनि पर्छ फेरि।
हो हजुर।
राम्रो चिज हो पान भनेको।
पान भनेको यो स्वस्थानी माताको प्रसाद पनि छ दिजु।
तराईको हालखबर के छ?
हमर मधेसमा पानी नपर्ले, अभी तक धानै रोपाइ नहोले भनेर एकदम दुख गुनासो गरेछ हजुर।
प्रधानमन्त्री गएर सबै ठाउँमा बोरिङहरू राखिदिने, डिप बोरिङहरू ठुल्ठुलो सिँचाइको लागि बजेट सजेट सब छुट्याइसकेको छ त, काम सुरु भएको छैन?
हजुर। अब त्यो छुट्या हो त, अब हाम्रो त अहिलेसम्म रोपाइ भए छैन। रोपाइ भए छैन। अब हाम्रोमा त्यो डिप बोरिङ हामीले सायद नपाएर हो कि अहिलेसम्म भए छैन। भगवानको आशीर्वादले इन्द्र भगवानको पूजा गरिराख्नु भएछ हाम्रो बुवा आमाहरूले।
अब हुन्छ।
हुन्छ हजुर, अब।
सरकारले चाहिँ त्यहाँ तराईको अर्को वर्ष चाहिँ कुनै समस्या हुँदैन होला।
हजुर। अनि यो वर्ष, अर्को वर्षको कुरो, यो वर्ष खानु परेन हजुर?
यो वर्ष पनि अब जति हुन्छ, जति गर्न सकिन्छ गर्दैछ।
तपाईँको गएका मात्र होइन हजुर, त नेत्री पनि हुनुहुन्छ, हजुरले पनि भनिदिनु पर्यो, जहाँ समस्या छ त्यो समस्यामा चाहिँ हजुरले चाहिँ सरकारले गरिदिनु पर्यो भने हजुरले झकझकाउनु पर्यो हजुर।
तपाईँले थाहा पाउनु भएन र प्रधानमन्त्री
जानुभयो त्यो, हेलिकप्टरमा जानुभयो थियो, हामीले त्यो थाहा पाएको थियो, धेरै 200-300 वटा चाहिँ डिप बोरिङ राख्ने हल्ला पनि सुनेको थियो हजुर, तर हामी कहाँ अहिलेसम्म पाएको छैन हजुर।
हल्ला होइन, भइसक्यो सबै।
डिप बोरिङ धसाइसक्यो।
काम सुरु भइसक्यो।
हजुरको यो सालको गीत दुई हरफ हाम्रो दर्शक महानुभावलाई यसो गुनगुनाइदिन मिल्छ हजुर?
हे वर्ष दिनको तिज आयो, गाउँछु तिजकै गीत, फेरि पनि पुकार गर्छु महादेवसित, फेरि पनि पुकार गर्छु महादेवसित, बसेकै छु तिजमा व्रत, गरेकै छु धर्म, बसेकै छु तिजमा व्रत, गरेकै छु धर्म, अब त सुन्देऊ शिव यो चेलीको मर्म, कसलाई के भनौँ र खै खै, आ मनमा आँट भएको गोजीमा गाँठ भएको, मनमा आँट भएको गोजीमा गाँठ भएको, यतिको मर्द भेटिएन कोही कोही, यतिको मर्द
भेटिएन कोही कोही, मर्द भेटिएन कोही, यतिको मर्द भेटिएन कोही।
यतिको मेरो यो जोगिन्दर, यो मेरो कोमल ओली भन्ने मेरो युट्युब च्यानल छ, त्यसमा यो गीत चाहिँ नि छ।
हजुर, हजुर, हजुर,
म सबैजनालाई चाहिँ यो जोगिन्दरको पान पसलबाट चाहिँ मेरो गीतमा हेरेर नाचेर रमाइलो गर्न म
हजुर कोमल दिदीको युट्युब च्यानल मार्फत हजुर दिदीका यस वर्ष 2082 को तीज गीत हेरिदिनु होला। दिदी एउटा कुरो, हजुरले बडा आँटिलो भिनाजु रोज्नु भएछ, अहिलेसम्म पाउनु भएको छैन होइन हजुर? दिदीले गीत ल्याइदिनु भएन भने दर्शकहरू श्रोताहरू एकदमै निराशिन्छन् होइन हजुर?
एकदम हो, ठिक हो, ठिक जोगिन्दर। मलाई चाहिँ मैले पोहोर साल 1-2 वर्ष मैले गीत गरिनँ, त्यसपछि चाहिँ हो
कोमलजीको गर्नु भएन, निराशिएको थियो दर्शकहरू श्रोताहरू, कोमल ओलीले गीत निकाल्नु भएन भनेर निराशिनु भयो थियो।
सबैजनाले सोध्नु भएको थियो कि तपाईँ गीत किन आउँदैन, तपाईँ गीत किन निकाल्नुहुन्न, प्लिज तिजमा गीत गाउनुहोस् न, तपाईँ गीत नछोड्नुहोस् न भनेर त्यसरी चाहिँ भन्न आउने होइन।
हजुर हजुर हजुर
जहाँ भेटे पनि हजुरको गीत आयो, हजुरको गीत आयो भन्न आउने, त्यही भएर चाहिँ यो पटक ल्याएको हुँ।
हजुर। दिदी तर कहिलेकाहीँ हामीलाई बडा दुःख लाग्छ हजुर, हजुरलाई एकदम माया गर्ने हामी हजुरको भाइ छु, हजुरको गाउँले छु होइन, हजुरको चेली ऊ हुनुहुन्छ। अब हजुरले चाहिँ हे पहिला जान पाम पहिला जान पाम भनेर गीत गाइदिनुहुन्छ, अनि मलाई त बाप रे बाप दिदी न कतै पहिला जानुभयो भने त हामी मैतीलाई बडा दुःख लाग्छ भनेर बडा दुःख लाग्छ हजुर कहिलेकाहीँ हजुर। त्यो त जान्नुहुन्न नि हजुर। जय होस् दिदी, जय होस् दिदी, देशको सेवा गर्ने बस।
अब देशको सेवा गर्ने हो, ठिक छैन? माइतीसँगै बस्ने हुँदैन।
तर अचल दिदी काठमाडौँभन्दा पनि बढी दाङमा बस्न थाल्नु भएछ हो।
दाङमा बस्छु, दाङमा, किनभने म आजभोलि धेरै अब आफ्नै गाउँठाउँमा बस्छु, अनि सबै समय मेरो दाङ, मेरो क्षेत्र, मेरा त्यहाँका आमा बुवा दिदीबहिनी दाजुभाइ, मेरो ठाउँ, मेरो त्यहीँ भएका समस्याहरू, त्यहीँ भएको विकास निर्माणलाई समय दिइरहेको छु।
हजुर समय बस, हजुर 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 बस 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 ठिक छ। तर तपाईँ भनेको दिदी हाम्रो विचारमा हेर्नुहोस्, तपाईँ भनेको दाङको मान्छे मात्र होइन, तपाईँ ताप्लेजुङको पनि हो, तपाईँ सप्तरीको पनि हो, सल्यानको पनि हो, बाराको पनि हो, बागलुङको पनि हो, जनकपुरको पनि हो, भक्तपुरको पनि हो, मेची लेकको पनि हो, लिपुलेकको पनि हो, हिमाल पहाड तराई मध्ये सबै 77 जिल्लाको कोमल ओली हुनुहुन्छ हजुर।
म देशकै हो, सब देशकै हो,
जसरी दाङलाई माया गर्नुभएको छ 77 अरू 76 जिल्लालाई पनि त्यसै गरी बस।
सबै जिल्लालाई माया गर्छु, नेपाल आमालाई माया गर्छु।
जय जय नेपाल धरती माता, जय नेपाल धरती माता हजुर।
जय नेपाल धरती माता।
अच्छा हजुर, एउटा तिज आइरहेको छ, तिजको बेलामा आज हजुर जस्तो स्रष्टा हाम्रो पान दोकानमा आइदिनु भएको छ। हजुरले यो अहिले विकृतिवाला तिजको गीत निस्केको छ नि धेरै नि, त्यस्तोलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ दिदी?
अरू बेला चाहिँ रमाइलो गीतहरू अथवा केसम्म गाउन सकिन्छ गीत गाए हुन्छ, तर तिजैमा चाहिँ त्यस्तो गीतहरू गाउनु भएन नि, तिज पर्वलाई लक्षित गरेर यो चाडको महत्त्व अनुसार चाहिँ उहाँहरूले त्यस्तो गीतहरू गाउनु हुँदैन।
हजुर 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 बस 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 हजुर
तपाईँ पनि यहाँ बेलामा भन्नुहोला।
हजुर। होइन हामीले धेरैलाई भन्छु, अब हाम्रो भन्दा पनि घरमा बुवा आमाहरूले, अब हाम्रो ककीहरूले, ठुलामाहरूले होइन, माइजूहरूले धेरै यो यस्तो विकृति गीत आयो, यो तिज जस्तो चाडपर्वमा धेरै विकृति गीतहरू मान्छेहरूले निकालिदियो
तपाईँको शिवजीको पूजा गर्न पाइयो, श्रीमान पाऊँ भन्न पाइयो, पहिला जान पाऊँ भन्न पाइयो, शिवजीसँग प्रार्थना गर्न पाइयो होइन।
पाइयो। हजुर हजुर
तर पनि अब अहिले जस्ता खालका गीतहरू आएका छन् नि, ती गीतहरू चाहिँ नि वास्तवमा भन्ने हो भने नआउनु हुने गीतहरू आइरहेछन्।
हजुर हजुर
यी गीतहरूलाई चाहिँ हामी सबैजनाले चाहिँ यो गीतहरू यस्तो आउनु हुँदैन भनेर सबैजनाले आवाज उठाउनुपर्छ।
वाह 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 हजुर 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 हजुर
र मेरो तर्फबाट पनि यस्तो गीतहरू मेरो भाइ बहिनीहरूलाई नगर्नुहोस्, जसले चाहिँ विभिन्न खालका अर्थहरू लाग्ने खालको गीतहरू नगर्नुहोस्। तिजमा नगर्नुहोस्, दसैँमा नगर्नुहोस्, तिहारमा नगर्नुहोस् होइन।
हजुर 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 बस बस बस
त्यसपछि अरू बेला त तपाईँले रमाइला गीतहरू गाउन पाउनुहुन्छ, गाउनुहोस्, विकृति नल्याउनुहोस्।
बस। चाडपर्व लक्षित गीतहरूमा चाहिँ विकृति विसङ्गतिवाला नल्याउनुहोस्। बहुत राम्रो कुरा गर्नुभयो हजुर। दिदी, एउटा तिजको महान स्रष्टा सहादरणीय दिज्यू हरिदेवी कोइरालालाई हजुरले कसरी सम्झिनुहुन्छ हजुर?
आहा, हरिदेवी कोइराला दिदीलाई मेरो यहीँबाट नमस्कार छ। जति पनि अग्रज गायिकाहरू हुनुहुन्छ सबैलाई म शिर निहुराएर नमन गर्छु।
हजुर वाह वाह
उहाँहरूले जस्तो दिएको then, उहाँहरूले जस्तो मौलिक गीतलाई तीजलाई जसरी उजागर गर्नुभयो होइन, त्यसले गर्दाखेरि आज तीज तीज रहिरहेछ।
हजुर,
यसै कारणले गर्दाखेरि चाहिँ चन्द्रकला शाह दिजूलाई सम्झिन चाहन्छु, सबै सिनियर गायिकाहरूलाई जसले तीज चाहिने गीत सङ्कलन गर्नुभयो, सङ्गीत दिनुभयो अनि गाउनुभयो होइन, त्यस कारणले यसमा दिदीबहिनीहरूकै हो।
बस बस बस, हजुर हजुर, बस बस, हजुर हजुर हजुर
र मेरो लागि चाहिँ मेरो पहिलो तीजको गीत गरेको भने चाहिँ मेरो आमाको हो, मेरो आमा दीपावलीको।
हजुर। अच्छा,
त्यो भइकन रेडियो नेपालमा गरेको थिएँ, धेरै याद छ नि, एकदम याद छ।
पहिलो तीज गीत त याद छ हजुर? हजुरलाई पहिलो तीज गीत दुई हरफ गाइदिन मिल्छ हजुर?
मेरी आमा हुँदी हुन् त चोली दाइजो दिदी हुन्, मेरी आमा हुँदी हुन् त चोली दाइजो दिदी हुन्, ल्याउन भाउजू मलाई जोली परेवा, ल्याउन भाउजू मलाई जोली परेवा, सिरानीमा राखुला कामलीले छोपुला, सिरानीमा राखुला कामलीले छोपुला, परेवाको घुर्की सुनि बिहानै उठुला, परेवाको घुर्की सुनि बिहानै उठुला।
वाह, जय रामजी के। आहा,
त्यही भएर चाहिँ
एकचोटि पशुपति शर्मासँग निकाल्नु भएको थियो नि, बहुत पपुलर भएको थियो नि त्यो गीत दिदी।
आज पनि त्यत्तिकै चर्चित छ पशुपति भाइ।
अहिले पनि यता
पशुपति भाइसँग एउटा मात्रै गरेन, पशुपति भाइसँग मेरो सिरिज 3-4 वटा गीतहरू छन् होइन।
एउटा तीज गीत सम्बन्धी हजुर, राजनीति गर्नु दिदी भन्ने एउटा थियो नि त्यो गीत हजुर।
माननीयज्यू भन्ने पनि छ। साँच्चै भन्दा उमेरैले काट्या छैन नेटो, पहिलो जान्छु भन्दा पनि पाइन सक्षम केटो, गोजीमा गाँठ मनभित्र आँट भएको एउटै पाइन, तर पनि यो कोमलले कति हरेस खाइन, ए कोटी कोटी हो शिव कोटी कोटी हो, कोटी कोटी हो शिव कोटी कोटी हो, ए पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो।
गीत गाउने मेरो लास्टैचोटि हो।
अनि पशुपतिले चाहिँ नि एकदम राम्रो गीत मेरो जीवनसँग र मेरो राजनीति मेरो जीवनसँग मेल खाने कि त्यस्तो गीत गरिदिनु भएको छ।
अरे बापरे। हजुर हजुर हजुर, हजुरलाई राजनीति गर्नुहोस् भन्ने तरिकाले उहाँले एउटा शब्द फर्काउनु भएछ।
हो हो,
अच्छा दिदी, हजुर राजनीतिकमा पनि होमिनु भएको छ, राजनीतिकमा पनि सफलता पाइराख्नु भएको छ होइन? राजनीतिक सँगसँगै हजुरको यो गीत सङ्गीतको यात्रा कहिल्यै नमरोस्, झन् झन् उच्च हुँदै अगाडि बढोस्, यही शुभकामना पनि दिदीलाई दिन चाहन्छु।
धन्यवाद धन्यवाद।
अब यो 84मा चुनाव लड्ने योजना बनाउनु भएछ कि छैन?
बढ्दै जान्छ छ, किन नलड्ने, चुनाव लड्ने,
लड्नुहुन्छ हजुर? अब चाहिँ लड्न हुँदैन दिदी, अब चाहिँ उठ्नुपर्छ हजुर, अब उठ्ने हो, अब जित्ने हो, अब जुरुक्क उठेर जितेर।
चुनावमा उठ्न पर्छ, जुरुक्क उठ्न पर्छ। हाम्रो यस्तो पनि छ, हाम्रो मिसन 84 पनि हो, किनभने यो देश चाहिँ नि धेरै विकास नभएको चाहिँ विभिन्न राजनैतिक दलहरूका सानसाना थोरै थोरै माननीयहरू आएर होइन, त्यस्तो भएर पनि हो।
हजुर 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 हजुर
त्यसैले अब चाहिँ मिसन 84 भन्ने हामीले लिइरहेछौँ।
हजुर
यसमा चाहिँ एकल बहुमतको सरकार, नेकपा एमालेको एकल बहुमतको सरकार बनाउने हाम्रो लक्ष्य छ।
हजुर। अच्छा, बस ल, सफलता मिलोस् हजुर।
त्यही मिसनमा हामी लागिरहेछौँ, हाम्रो पार्टी लागिरहेछ।
हामी जनताहरूलाई त जसको सरकार बनोस् हामीलाई मतलब छ, तर हामीहरूलाई शान्ति अमन चाहिँ विकास निर्माण होस्, बस सुशासन होस्, यी भ्रष्टाचारीको गन्धहरू सुन्न नपरोस् हजुर, होइन?
सुशासन पक्का पनि, पक्का पनि।
यस्तो नपरोस् हजुर। अनि एउटा समृद्धितर्फ मुलुक अगाडि बढोस्, सुखी नेपाल समृद्ध नेपाल बनोस्, यही नै जनताको चाहना, बस जनताको चाहना यही छ हजुर।
ओ जोगिन्दरले जे जे कुरा भन्नुभयो, जे कुरा भन्नुभयो सबै हो।
हामीलाई जो आए पनि हजुर, रातो गएर खैरो आए पनि, सेतो गएर पहेँलो आए पनि हजुर, ऊ गएर त्यो आए पनि, त्यो गएर ऊ आए पनि, दायाँ गएर बायाँ आए पनि, तल गएर माथि आए पनि, जो आए पनि हामीलाई समृद्धि चाहियो। हाम्रो चाहना यो छ हजुर, जसले समृद्धि ल्याउँछ होइन, जसले समृद्धि ल्याउन सक्नुहुन्छ उहाँहरू जितेर आउन्।
जो आए पनि भन्नु हुँदैन,
र हामी चाहिँ एउटा चेलीबेटीको नाताले, हाम्रो दिदी चेलीबेटीको नाताले हाम्रो एउटा इच्छा चाहिँ के छ भने हजुर, त्यो हजुर संसद भवनमा तपाईँको सुरिलो स्वर, सभामुख महोदय मेरो फल्ना जिल्लाको फल्ना ठाउँमा आज पानी पुगेन, सभामुख महोदय यथाशीघ्र हजुर यो नेपाल सरकारको ध्यान त्यहाँ जाओस् भनेर चाहिँ सभामुख महोदयलाई आज म यो कोमल ओली भन्न चाहन्छु भनेर बस त्यो हेर्न पाऊँ हामीले, त्यही चाहिँ आशा गरेको छु दिजु, त्यही नै आशा गरेको छु दिजु।
पक्का पनि। आहा, वाह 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 वाह, thank you thank you thank you, धन्यवाद धन्यवाद धन्यवाद।
ल हस्, धन्यवाद दिजु। हजुरको पान पनि बनिसकेको छ हजुर, अब यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हाम्रो दिदीसँग फेरि हामी वार्तालाप गर्छौँ। बस बस, आज हाम्रो घरलाई पुण्य बनाइदिन आज हाम्रो दिदी आज माइती आउनुभएको छ। यो
यो होइन, म यत्तिकै खाँदिनँ, यो पानको पैसा कति हो?
अरे हजुर चेलीबेटी हजुर तिजको समयमा दाजुभाइको घरमा आउनु भएछ, म पैसा लियो भने त हामीलाई भगवान् शिवजी रिसाउनुहुन्न हजुर।
होइन, नाइ नाइ, म त कसै रिसाउनुहुन्न आज त, किनभने नि कसैको पनि व्यवसायमा सहयोग गर्नुपर्छ सबैले।
हजुर हजुर, त्यसमा आफ्नो इच्छाले हामी पैसा लिँदैन हजुर, अचेल राष्ट्रिय ब्याङ्कमा क्युआर गरिदिनुहोस्, बस आफ्नो इच्छाले एकदम एकदम थोरै बोहनी मात्रै गरिदिनुहोस् हजुर, एकदम बोहनी मात्र।
के यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा? ओहो, ल म राष्ट्रिय वाणिज्य ब्याङ्कमा। ए ल त, ल ल
हामीलाई शिवजी रिसाउनुहुन्छ फेरि हजुर, चेलीबेटीसँग पैसा लिने तिजको बेलामा हजुर भन्नुहुन्छ, यो हजुरको इच्छाले।
ल ल, मैले गरिदिएँ है।
ए त्यो घन्टी बजिसक्यो त, घन्टी बजिसक्यो हजुर।
जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
तीजका चाहिँ ज्यादै मिठा मिठा गीतहरू सधैँ पस्किने व्यक्तित्व आज यो माइती आउनुभएको छ। उहाँलाई दर पनि खिलाई हजुर, पान पनि खिलाई हजुर। अब यो व्यापारिक विश्रामपछि पुनः हाम्रो दिदीलाई नमस्कार गर्न चाहन्छु हजुर।
धन्यवाद। कति कति राम्रो बोल्नुहुन्छ कि तपाईँ, कति सम्मान गर्नु, तपाईँले कलाकारहरूलाई कति सम्मान गर्नुहुन्छ कि पान पसलमा आइरहँ जस्तो लाग्ने।
मनपर्छ दिजु हामीले। आहा, जय जय होस् भगवान, भगवानको आशीर्वाद दिजु, भगवानको आशीर्वाद।
तपाईँहरू पनि आइरहनुहोस् है पान पसलमा।
अच्छा दिजु, हजुरको प्रत्येक वर्ष तिजमा त देश विदेश कार्यक्रमहरू हुन्थ्यो, यस वर्ष स्वदेशमा छ कि विदेशतिर?
यस वर्ष पनि प्रोग्राम थियो तर म चाहिँ जान सकिनँ, किन व्यस्तताले गर्दाखेरि।
हजुर, हजुरको व्यस्तताले।
यहीँ म अहिले अलिकति धेरै व्यस्त छु, मेरो पार्टीको काममा व्यस्त छु।
अच्छा, पार्टीको काम। अब हामी हजुरलाई अब पुरानो दिनतर्फ लाँदैछु दिजु। हजुरले दाङमा पढ्दाखेरि बाल्यकाल जीवन कसरी बिताउनु भयो त्यो सेगमेन्टतर्फ लाँदैछु। सबैभन्दा पहिला हजुरलाई यो देखाउँछु, यो के छ भन्नुहोस्।
यो रेडियो नेपाल हो। अब कोमल ओलीबाट समाचार सुन्नुहोस्।
वाह, यो हजुरले कहिले सबैभन्दा पहिला बचपनकालमा रेडियो सुनेको कहिले होलु भन्नुहोस् त, हजुरलाई याद छ अहिले पनि?
पुरानो मेरो म क्लास 2-3 पढ्ने बेलामा हो, टूमा पढ्दाखेरि हो।
पहिलोचोटि हजुरको पिताजीले
मेरो पिताजीले घरमा हाम्रो सधैँ रेडियो बज्थ्यो, अहिले पनि रेडियो छ जोगिन्दर।
सन्तोष रेडियो कि फिलिप्स रेडियो हजुर?
हामी कहाँ सोनी थियो।
सोनी थियो हजुर। गाउँको मान्छेहरू पनि सुन्न आउँथे हजुर त्यो बेलामा?
बिहान बिहान सुन्ने जो आउनुहुन्थ्यो उहाँहरूले सुन्नुहुन्थ्यो, तर रेडियो सुन्नलाई नै त आउने थिएन।
अच्छा दिजु, यो रेडियो मैले देखाएपछि त्यो एउटा ठुलो स्मरण पनि गर्न चाहन्छु सारा दर्शक, लाखौँ दर्शक महानुभावको लागि। एउटा रेडियोमा हजुरले वाचन गरेको एउटा समाचार वाचन गर्न मिल्छ हजुर?
मिल्छ।
बस
यो रेडियो नेपाल हो।
हजुर,
कोमल ओलीबाट समाचार सुन्नुहोस्। चर्चित कार्यक्रम जोगिन्दरको पान पसलमा चर्चित गायिका एवं नेत्री कोमल ओलीको उपस्थिति। कार्यक्रम निकै रमाइलो भएको चर्चा।
यो के छ भन्नुहोस् त?
वा, हामीले पढेको महेन्द्रमाला।
महेन्द्रमाला।
महेन्द्रमाला किताब चाहिँ नि जहिले पनि दिमागमा आइरहन्छ, हामीले सानो हुँदाखेरि पढेको।
हजुर हजुर,
अनि यो घटराज
महेन्द्रमालाको कुनै तपाईँलाई कथा अथवा कविता अथवा त्यसको कुनै गानाहरू अहिले याद छ त्यो?
कस्तो राम्रो कुरा सोध्नुभयो, तर अहिले चाहिँ मलाई याद छैन होइन, तर त्यो बेला चाहिँ म नेपालीको राम्रो विद्यार्थी हुँ।
हजुर, नेपालीको त्यो महेन्द्रमालाको पछाडि एउटा राष्ट्रिय गीत हुन्थ्यो नि, हटी होइन ढटी लड्ने, नेपालीको बानी हुन्छ, त्यो याद थियो दिदीहरूलाई?
डटी लड्ने नेपालीको बानी हुन्छ। हामी त गाउने सधैँ, म त सधैँ प्रार्थना गराउने विद्यार्थी हुँ होइन।
अच्छा, तपाईँ क्लासको फर्स्ट विद्यार्थी पनि हो हजुर?
स्कुलमा पढ्नेमा त खासै होइन, पढाइमा चाहिँ, अरूमा चाहिँ हुँ, अरू एक्टिभिटिजमा चाहिँ नम्बर 1 नै हुँ म।
हजुर। अच्छा, अरू एक्टिभिटिजमा जस्तो खेलकुद भयो, हाजिरी जवाब, गान,
खेलकुद भयो, गाना भयो, हाजिर जवाब भयो, गीत गाउने कार्यक्रम, सांस्कृतिक कार्यक्रम, क्लासको मोनिटर, सबमा म चाहिँ नि अगाडि हो।
बस
तर पढ्नेमा चाहिँ एकदम फर्स्ट विद्यार्थी होइन म,
यस मध्यम वर्गमा हुनुहुन्थ्यो हजुर।
अलिक पछाडि पछाडि।
यो के छ भन्नुहोस् त हजुर?
वा, चारी खेलेको, चारी त हामी एकदम खेल्यौँ नि सानोमा, चारी खेल्ने।
तपाईँहरू त दाङतिर चाली भन्छ यसलाई, चारी, हाम्रोतिर त गट्टा खेलेको भन्थ्यो यसलाई, गट्टा।
हो, गट्टा भन्नुहुन्छ होला हो, मैले पछि गट्टा भन्ने सुने पूर्व गएपछि, यता आएपछि के तपाईँहरूकोतिर आएपछि।
हजुर, अच्छा, हजुर हजुर, यो हजुरले खेल्नुभयो हजुर?
हामीले चारी खेल्ने हो, ढुङ्गाको सानसानो ढुङ्गाहरू बनाएर अनि त्यसपछि खेल्ने साथी साथी मिलेर यस्तो यस्तो पारेर
हजुर, बस हजुर, यस्तो यस्तो होइन हजुर, यस्तो यस्तो अनि यस्तो बनाएर यसरी छिराउने होइन हातमा, यो धेरै खेल्नुभयो हजुरले।
भित्र छिराउने। ए एकदमै, म त बेस्ट प्लेयर पनि हुँ यसको।
अच्छा, यी खेल्ने तपाईँसँग खेल्ने साथीहरू अहिले पनि सम्झिनुहुन्छ?
मेरा साथीहरू कहाँ गयो होलान् साथीहरू?
अहिले छन्, साथमै छन् हजुरहरू?
सम्झनामा होइन, कहिलेकाहीँ भेटघाट पनि हुन्छ, अँगालो मारेर रुन्छौँ पनि।
अच्छा, अरे बाफरे, ल हेर्नुहोस् कति पुरानो कुरो हजुर।
माया, पुरानो दिनको सम्झना के होइन।
वाह, के छ भन्नुहोस् त?
ओहो, धान रोपेको, म कति धान रोपेको, म कति धान रोप्न जान्छु कि सबैको।
धान रोपेको
पहिला म स्कुल पढ्ने बेलामा गाउँमा हुँदाखेरि म धेरैको घरमा परिमो पनि गएको थिएँ कि धान रोप्नलाई।
हजुर, ए पर्म तिर्नलाई।
हाम्रो परिमो भन्छन्, पर्मो तिर्ने होइन, अर्काको खेतमा रोप्दिन जाने, त्यस्तो पनि गरेको छु।
अच्छा हजुर हजुर, अच्छा,
पैसा लिएर पनि रोप्न गएको छु, 40 रुपियाँ जम्मा गरेर टन्न सामान पनि किनेको छु।
ए पैसा लिएर पनि हजुर
सबैभन्दा पहिला मेलो सार्ने भन्छ, रोपेर अगाडि बढ्ने होइन, त्यो रोपार्ने पनि हो।
हजुर, बस हजुर,
इभन यो वर्ष पनि म हाम्रो पार्टीले आयोजना गरेको थियो धान रोप्ने कार्यक्रम।
असार 15 मा। हजुर
धान रोपाइमा चाहिँ नि सबैभन्दा छिटो रोप्ने रोपार्ने होइन म हो।
भनेर हजुर। वाह, जय होस् जय होस् जय।
हेरिरहनु भयो होला सबैजनाले, जो जो मसित रोप्न जानुभएको थियो उहाँहरूले थाहा पनि पाउनु भएको छ कि
सच्चा किसानको छोरी हुनुहुँदो रहेछ हजुर।
सबले भन्नुभएको थियो, कोमल दिदी कस्तो छिटो रोप्नुहुन्छ।
हजुर त्यति फास्ट हजुर, त्यसरी फास्ट
म एकदम फास्ट रोप्छु, मलाई के आउँदैन जोगिन्दरजी, मलाई चाहिने म सबैभन्दा छिटो र राम्रो टपरी गुड्छु होइन, गाँस्ने कि टपरी गाँस्छु, खेत रोप्छु, म राम्रो रोटी पकाउँछु, म भात पकाउँछु, म राम्रोसँग सफासँग भाँडा माझ्छु थोरै पानीमा, मलाई सबै चिज आउँछ।
टपरी। हजुर हजुर हजुर, सबै चिज दिदीले गर्नुभयो, एउटै नगरेको चिज त्यही जस्तो लाग्छ हजुर। हामी दाजु बिहा गर्नु भएन हाम्रो दिदीले। अब म दिदीलाई त्यो दिनमा लिएर जाँदैछु। दिदीले आजसम्म विवाह पनि गर्नु भएन होइन। दिदीले बिहा नगरे पनि दिदी तपाईँको जीवनमा प्रेम पत्रहरू आए कि आएन दिजु?
कति कति
प्रेम पत्रहरू धेरै आए।
धेरै
त्यो प्रेमपत्र आएको प्रेमपत्र पढ्नु पनि हुन्थ्यो कि त्यसै फालिदिनुहुन्थ्यो?
पढ्थे,
पढ्नु पनि हुन्थ्यो,
रिप्लाई पनि गर्थे।
रिप्लाई पनि गर्नुहुन्थ्यो।
गर्न पर्दैन त, यस्तो मिठो प्रेम पत्र आउने जोगिन्दर है, ओहो कति त पढेर अहिले जाम जस्तो हुन्थ्यो मलाई त पछि लागेर।
अच्छा हजुर, त्यस्तो रगतबाट लेखेको चाहिँ आयो कि आएन?
त्यस्तो नै, त्यस्तो त छैन।
त्यस्तो आएन। दिदी, एउटा प्रेमिल जोडीले आफ्नो प्रेमिल जोडीले माया गरेर कसैलाई एउटा प्रेम पत्र लेखेको रहेछ। यो आज जोगिन्दरको पान दोकानमा कसरी ल्याइदियो, माया गर्ने जोडीबाट लेखिएको एउटा प्रेम पत्र म दिदीलाई चाहिँ हस्तान्तरण गर्छु र यो प्रेम पत्र एकचोटि दिदीको मुखारा बिन्दुबाट।
Thank you. घायल हुनुहुँदो रहेछ।
हजुर
प्रिय रानी, मेरो पत्रको सुरु नै यो सायरीबाट गर्न चाहन्छु।
बस,
नछोएरे गरिने स्पर्श तिम्रो लागि, नभेटेरै सम्झिरहने सम्झना तिम्रो लागि।
वाह वाह,
यो सायरीको शब्दबाट नै प्रष्ट हुन्छ म तिमीलाई कति माया र सम्झना गर्छु। हरेक पल तिमी मेरो यादको पात्र हौ।
हजुर
मायाको अर्थ जब मैले तिम्रो समीप पाएँ अनि थाहा पाएँ। यति टाढा रहँदा र तिमीसँग लामो समय नभेट्दा मेरा दिन त जसोतसो काटिन्छन्, तर रात कटाउन गाह्रो छ।
हजुर,
ओ my God, म मर्छु।
वाह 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 वाह, कस्तो राम्रो हजुर।
मायालु, सागरको छालको मापन सागरलाई होइन किनारालाई थाहा हुन्छ भने झैँ हाम्रो मायाको महसुस यो पागल प्रेमीलाई कति छ कति।
बस हट,
यो भदौरे झरी जस्तै अनवरत यादहरूले सताइरहन्छन्, तिमी भएर पनि मसँगै नहुनुको आभास दिलाइरहन्छन्। सक्दिनँ लेखेर लेख्नलाई, न त सक्छु बोलेर भन्नलाई, घरिघरि मिसाइरहन्छु गीतहरूमा अनि गाइरहन्छु तिमीलाई। आहा,
वाह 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 वाह
सो नाइस, कति राम्रो लेखेको। तिम्रो कल्पना पनि कति शक्तिशाली छ, त्यसैले कल्पिरहन्छु हर क्षण तिमीलाई, कल्पिरहन्छु हर क्षण तिमीलाई। उही तिम्रो पागल प्रेमी राजा घायल बुटवल।
वाह, जय भगवान जय भगवान, जय सिद्ध बाबा, सिद्ध बाबाको आशीर्वाद, जय दाउने देवी माता सिद्ध बाबा।
ओ राजा घायल कति राम्रो। सिद्ध बाबाको प्रणाम प्रणाम।
कस्तो राम्रो हजुर प्रेम पत्र हजुरले पढेर सुनाइदिनु भयो, ज्यादै नै राम्रो हजुरको।
राम्रो छ मैले पढेको।
दिदी यसो गर्नुहोस् त, हजुर घाँटीमा हजुरको नाट्येश्वरी घाँटीमै हुनुहुन्छ जस्तो लाग्छ, कति सुरिलो स्वर दिदीको, दिदीले बोल्दा नि मान्छेहरू मन्त्रमुग्ध हुने, हजुरको स्वरमा एउटा ठुलो आवाज छ हजुर, एकदम भगवान्ले बास गरेको स्वर हजुर।
Thank you. यो तपाईँलाई दिने हो यो?
बस यो मैले पुर्याइदिनु पर्ने छ दिजु।
Thank you.
अच्छा हजुर, यो एकदम प्रेमपत्र एउटा माया गर्ने जोडीले पठाएको प्रेमपत्र पढेर पनि सुनाइदिनु भयो, एकदम खुसी लाग्यो।
आहा, एकदम राम्रो
दिदीले यस्ता प्रेमपत्रहरू धेरैको पढ्नु पनि भयो, धेरैलाई रिप्लाई पनि दिनुभयो होइन हजुर?
हो। दिएँ।
रिप्लाई मात्रै दिनुभयो।
जसले रिप्लाई पाउनुभयो उहाँले त्यो कार्यक्रम हेर्नु भएको रहेछ भने अहिले सम्झिरहनु भयो होला। होइन होइन, त्यो यस्तो हातले लेखेको प्रेम पत्रहरू छ नि, पेनले लेखेको, अक्षर हेरेर पनि माया लाग्ने हो कि मान्छेको, अक्षरले पनि त्यो मान्छे कस्तो छ भन्ने कुरा, अनि त्यसमा लेखिने शब्दहरूले पनि त्यो मान्छे कस्तो छ भनेर परिकल्पना हुन्थ्यो कि।
त्यस्तो त प्रेमपत्र लेख्नेसँग कहिले हजुर हजुर, बस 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 बस
किनभने अहिले जस्तो अब फोनमा हेर्न पाउने भएको भए त हामीले हेर्थ्यौँ होला, भेट हुँदैन नि।
हजुर, बस बस बस, हो हजुर
अनि त्यस कारण भेट नहुने भएको हुनाले त पत्रबाटै यो मान्छे यस्तो छ होला भन्ने मैले अनुमान लाउँथेँ।
हजुर, वाह। दिदीलाई हजारौँ प्रेमपत्रहरू आए तर दिदीले कतिलाई रिप्लाई गर्नुभयो होइन, तर माया चाहिँ कसैसँग बसेन होइन दिदी?
माया पनि बस्छ नि, त्यही नै हो नि।
माया पनि बस्छ।
प्रेम पत्रमा प्रेम पत्रलाई रिप्लाई गर्नु, प्रेम पत्रसँग सामिप्यता हुनु, अनि बसेर गफ गर्नु, प्रेम गर्नु, त्यो पनि प्रेमै हो।
बस।
कुन रूपमा गर्ने भन्ने कुरा मात्रै हो। बिहा गर्ने कन्डिसनमा म पुगिनँ, कुरा त्यही हो।
अच्छा, अब दिदीले अन्तिममा एउटा शब्द बताइदिनु पर्यो, प्रेम के हो दिदीको मुखरा बिन्दुबाट?
मान्छेलाई ऊर्जा प्रदान गर्ने एउटा शक्ति हो प्रेमले। चाहिँ मान्छेको जीवन प्रेमिल हैन, सुन्दर, एकदम रमाइलो बनाइदिन्छ।
आज माइती सम्झेर यो भाइको घरमा आइदिनु भयो, पवित्र बनाइदिनु भयो, सुगन्ध छरिदिनु भयो। हजुरको सदा सर्वदा राम्रो होस्। अब माइती आएपछि माइतीलाई त खाली हात पठाउनु हुँदैन हजुर। दिजूलाई, हाम्रो मेरो दिजूलाई यो गोरेटो कन्सल्टेन्सीको एउटा सानो उपहार।
ए, गोरेटो कन्सल्टेन्सी हो।
कोही मान्छे क्यानाडा पढ्न जाँदै हुनुहुन्छ भने है, तपाईँका भाइ भतिज कोही बस, गोरेटोले क्यानाडाको लागि एकदम भरपर्दो कन्सल्टेन्सी यो हजुरको लागि।
गोरेटोले गर्छ?
यो कन्सल्टेन्सी हजुर विभिन्न ठाउँमा हिँडिराख्नुपर्छ, जन जनको घरमा गइराख्नुपर्छ, कहिले पसिना आउँछ, कहिले के हुन्छ, आफ्नो देशमा
मैले यहाँ पनि प्यासन टिस्युले पसिना पुछिरहेको
बस प्यासन टिस्यु हजुर, यो हजुरलाई एकदम। आफ्नो बैंक राष्ट्रिय वाणिज्य बैंकको
आफ्नो बैंक राष्ट्रिय वाणिज्य बैंक, वाउ, डायरी दिएर
डायरी हजुर। चिया कफी खानलाई राष्ट्रिय वाणिज्य बैंकले हजुर यो फेरि एउटा कप पनि दिएको छ हजुर, यो कप पनि लिइदिनु होला।
ल धन्यवाद।
अनि हजुरको गाडी घोडा घरमा यसो गर्न राष्ट्रिय वाणिज्य बैंकको यो एउटा।
ए, यो पनि छ?
यो पनि छ हजुर।
ए ल।
हाम्रो शान्ता अचार यति मिठो, पूर्व मान्य सांसद हजुर,
पूर्व मान्य शान्ता यो शान्ताको अचार एकदम लोकप्रिय छ, किनेर यो लिनु होला।
बहुत लोकप्रिय छ हजुर, अब हजुरलाई सब उपहार दिएपछि त हजुर दिजु जस्तो मान्छे सधैँ भेट हुँदैन, फेरि अर्कोचोटि तिजमा मात्रै भेट हुन्छ होला। अनि जोगिन्दरको लागि एउटा अटोग्राफ।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि, आउनुस् हजुर स्वागत छ, नेता अभिनेता किसान पनि, जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो, जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Title sponsor
Goreto, the best consultancy,
exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.